गाउँको काखबाट वीरताको शिखर हुँदै स्मृतिको आँगनमा एक पुराना लाउरेको लामो कथा। पृष्ठभूमि: पश्चिम नेपालको एउटा कुनाकन्दरामा रहेको गोर्खाको मनकामना मन्दिरको काखमा बसेको एउटा सानो गाउँ बारपाक। यही गाउँको काखमा जन्मिएका थिए वीरबहादुर गुरुङ। उनको कथा साहस, बलिदान र देशभक्तिको एउटा जिउँदो इतिहास हो। बाल्यकालदेखि नै उनी आफ्नो गाउँको सुन्दरता र यहाँका मानिसहरूको सरलतामा हुर्किए। तर उनको मनमा भने सधैँ एउटा सपना थियो, माइनस गोर्खाली सेनामा भर्ती भएर देशको नाम उज्यालो पार्ने। भर्तीको यात्रा। नेपालमा गोर्खा भर्तीको लामो र गौरवपूर्ण इतिहास छ। वीरबहादुरले पनि यही इतिहासको एक हिस्सा बन्ने सपना देखेका थिए। उनले आफ्नो गाउँका अग्रजहरूबाट गोर्खालीहरूको वीरताका कथाहरू सुनेका थिए, जसले उनलाई सधैँ प्रेरित गर्थ्यो। अन्ततः त्यो दिन पनि आयो जब उनी गोर्खा भर्तीका लागि आफ्नो गाउँबाट बिदा भए। उनको मनमा उत्साह र अलिकति डर पनि थियो, तर देशको सेवा गर्ने उनको अठोटले सबै डरलाई जितेको थियो। भर्ती प्रक्रिया निकै कठिन थियो। शारीरिक र मानसिक दुवै परीक्षाहरू पार गर्नुपर्थ्यो। वीरबहादुरले सबै परीक्षाहरू सफलतापूर्वक पार गरे र अन्ततः उनी ब्रिटिस गोर्खा सेनामा छनौट भए। यो उनको जीवनको सबैभन्दा खुसीको क्षण थियो। एक सैनिकको जीवन। सेनामा भर्ती भएपछि वीरबहादुरको जीवन पूर्ण रूपमा बदलियो। उनले कडा तालिम लिए, विभिन्न हतियार चलाउन सिके र युद्धका लागि तयार भए। उनको जीवन अब राइफलको सिरानी र सैनिकको अनुशासनमा बित्न थाल्यो। उनले विभिन्न देशहरूमा सेवा गर्ने मौका पाए, जहाँ उनले आफ्नो वीरता र साहसको परिचय दिए। दोस्रो विश्वयुद्धको समयमा वीरबहादुर र उनका साथीहरूले बर्माको मोर्चामा लड्नु परेको थियो। त्यो लडाईँ निकै भयानक थियो। चारैतिर गोली र बारुदको वर्षा भइरहेको थियो। तर वीरबहादुर र उनका साथीहरूले हार मानेनन्। उनीहरूले "आयो गोर्खाली" को नारा लगाउँदै दुश्मनमाथि जाइलागे। यो नाराले दुश्मनको मनमा डर पैदा गर्थ्यो। त्यो लडाईँमा वीरबहादुरले आफ्नो एउटा मिल्ने साथी गुमाए। त्यो क्षण उनको लागि निकै दर्दनाक थियो, तर उनले आफ्नो कर्तव्यबाट पछि हटेनन्। उनले आफ्नो साथीको बलिदानलाई खेर जान दिएनन् र बहादुरीका साथ लडिरहे। घर फिर्ती र पछिको जीवन। युद्ध समाप्त भएपछि वीरबहादुर आफ्नो गाउँ फर्किए। गाउँलेहरूले उनको भव्य स्वागत गरे। उनी अब एक साधारण युवक थिएनन्, उनी एक वीर लाउरे बनिसकेका थिए। उनको छातीमा सजिएका तकमाहरूले उनको वीरताको कथा भनिरहेका थिए। आफ्नो गाउँ फर्केपछि वीरबहादुरले आफ्नो बाँकी जीवन समाजसेवामा समर्पित गरे। उनले गाउँमा एउटा विद्यालय खोले, जहाँ उनले बालबालिकाहरूलाई निशुल्क शिक्षा दिन थाले। उनले युवाहरूलाई पनि सेनामा भर्ती हुन प्रेरित गरे। आज वीरबहादुर गुरुङ यस संसारमा छैनन्, तर उनको कथा अमर छ। उनको वीरता र बलिदानको कथाले आज पनि लाखौं नेपालीहरूलाई प्रेरित गर्दछ। उनी एक सच्चा राष्ट्रनायक थिए, जसले आफ्नो जीवन देशको लागि समर्पित गरे। उनको कथाले हामीलाई सधैँ सम्झाइरहनेछ कि एक सच्चा देशभक्तले आफ्नो देशको लागि कुनै पनि त्याग गर्न सक्छ। वीरबहादुर गुरुङ जस्ता वीरहरूका कारण नै आज नेपाल र नेपालीहरूको शिर संसारमा उँचो छ।